तातो पानी आयो कपमा होइन, अनि यसो खान लागेको बास आयो क्या हल्का। अनि यो त के मिसिया छ होइन, यो जडीबुटी हालेको हो, तिमीहरू खाऊ भन्नुभयो। खायौँ हामीले, करिश्माजीले पनि खानुभयो, मैले पनि खाएँ, जिउ तात्यो। अनि सिन राम्रोसँग सिद्धियो, सिद्धिएर फर्क पानीबाट निस्केपछि चाहिँ नि अनि त्यो रक्सी लाग्न थाल्यो।
होला।
होइन, त्यस्तो म त्यसरी खाँदिनँ।
खाँदै राम्रो राम्रो हो, अनुभवै छैन।
हजुर। अनुभव त किन नहुनु, बटुलिसक्यो।
ए मेन्सुरेसन भएको बेलामा पूजा कोठामा छिर्नुहुन्छ कि हुन्न?
म छिर्दिनँ।
यो बार्नुपर्ने कुरा हो कि होइन जस्तो लाग्छ?
मलाई चाहिँ कस्तो लाग्छ, मनैबाट मान्दैन कि।
जब यो असार साउनमा छुट्टी हुन्थ्यो काठमाडौँमा, अनि हामी चितवन जान्थ्यौँ। अनि कुलामा पानी आउँथ्यो, बुवाले गएर खेतमा पानी लगा भन्नुहुन्थ्यो। अनि त्यो पानीको लागि कति झगडा हुन्थ्यो। अनि बाउसीहरू आउँथे, खन्थे, आली लगाइन्थ्यो, हलो जोत्थ्यौँ। त्यो मलाई सबभन्दा मनपर्ने चाहिँ नि हेँगा लाउने भन्छ।
त्यो प्याक भनेकै थाहा छैन।
ला
यस्तो विधि पनि नगरियोस् कि बिचरा त्यो गौँथली चलिरहेको सिनेमा अहिले मान्छेहरू टिकट पाएको छैन भनिरहेछ, सबै सोचहरू काटिदिनु भयो उहाँको। नचलेको भए काट्न स्वाभाविक हो, तर चल्दा चल्दैको फिल्मलाई त्यसरी काटेर एउटा विदेशी फिल्मलाई त्यस किसिमको प्रोत्साहित गर्नु, अनि कसरी नेपालका प्रड्युसरहरूले सिनेमा बनाउनु।
Roll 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 भइसकेको छ। साउन 22 गतेदेखि हलमा लाग्दैछ, हलमा हली। र यति बेला हामीसँग हुनुहुन्छ हली हाम्रो प्रमोद दिपजी, त्यस्तै गरी हाम्रो हलीको के छ जीवन सङ्गिनी भन्नु पर्यो है, श्रीमती हुनुहुन्छ पर्दाको हली फिल्मको सुजता थापा, र त्यस्तै गरी एउटा जड्या वकिल पनि हुनुहुन्छ हाम्रो अभिनेता सरोज खनाल। स्वागत छ तपाईँहरूलाई।
Thank you sir.
Thank you so much.
Thank you so much.
हलीबाट जाने कि जडियाबाट जाने?
होइन,
कोबाट फिल्म कोबाट सुरुवात हुन्छ?
हलीबाटै सुरु टाइटल
हलीबाटै।
फिल्म चाहिँ हलीबाटै सुरु छ है।
हलीबाटै हो, तपाईँबाटै जाउँ। मैले त तपाईँलाई फर्स्ट टाइम देखेँ फिल्ममा।
है, फिल्म त पहिला पनि गरेकै हो, तर दाजुभाइ बिच चाहिँ कुराकानी चाहिँ त्यति भएको थिएन, भेटघाट चाहिँ भएको थियो।
हो, इभन स्क्रिनमै पनि भनौँ न, होइन पर्सनल त पुरा हामीले इभेन्टहरूमा भेट्यौँ होला, स्क्रिनमा चाहिँ फर्स्ट टाइम नै देखेँ मैले हजुरलाई।
हजुर, छ, धेरै छ पहिलाको मुभीहरू नि।
हो, कति वर्ष अगाडि खेल्नु भएको?
भयो होला पहिला मुभी त 8-10 वर्ष।
ए हो, भनेको एज एन एक्टर भएरै खेल्नु भएको थियो।
हजुर।
हलीमा कसरी जोडिनु भयो त? हली कसरी भन्नुभयो लु भन्नु?
यस्तो छ, अब हाम्रो डाइरेक्टर साहब ओम प्रतीक सरले चाहिँ भेट्नुभयो मलाई, अनि कथा पनि सुनाउनु भयो र योभन्दा अगाडि मैले गरेका चलचित्रहरू पनि हेर्नुभयो।
हो,
हलीमा हली बन्न लायक छ कि छैन, स्टोरीमा म्याच हुन्छ कि हुँदैन भनेर एकचोटि मैले पहिला गरेका चलचित्रहरू पनि हेर्नुभयो, मेरो अभिनय हेर्नुभयो र उहाँले त्यो अभिनय मन पराउनु भयो। अनि त्यसपछि हलीमा चाहिँ यो क्यारेक्टरको लागि चाहिँ प्रमोद ठिक छ भनेर म हलीमा जोडिन।
भनेपछि के भन्छ यसलाई के भन्छ नि तपाईँको फिल्म छनौटको लागि दिने कि अडिसन?
अडिसन.
ए अडिसनै गर्नुभयो,
अडिसन भन्दा पनि त्यस्तो तरिकाले होइन कि अब पर्सनल भेटेरै
जस केही छनौट प्रक्रिया पुरा गर्नुभयो है।
केही पुरा गर्नुभयो।
यता सुजता म्याम,
मैले चाहिँ त्यो खासमा त्यति बेला चाहिँ रे भन्ने मुभीमा काम गरिरहेको थिएँ। त्यो मुभी काम गर्दैखेरि चाहिँ हाम्रो जीवन गौतम भन्ने असिस्टेन्ट डिरेक्टर हुनुहुन्छ, अनि उहाँले चाहिँ मेरो काम देखेर होला, अनि हली मुभीमा पनि उही हुनुहुँदो रहेछ अब असिस्टेन्ट डिरेक्टर। अनि त्यो भएको कारणले उहाँले म काम गर्दै थिएँ, काम गर्दै ठाउँमा उहाँले दुईजना गएर हेर्नु भएछ। त्यस पछाडि कुरा डिरेक्टरसम्म पुगिसके पछाडि काम गर्न सक्नुहुन्छ भनेर मेरो क्षमता देखेर होला सायद, होइन?
योभन्दा पहिला मुभी गर्नुभएको थियो कि थिएन?
मैले थियो नि हजुर।
हो, कुन कुन?
फर्स्टमा चाहिँ स्वर्ग मेरो गाउँ गरेको थिएँ, रामकृष्ण बजगाई डिरेक्टर। त्यस पछाडि झमक बहादुर, त्यस पछाडि मेरो आफ्नो, त्यस पछाडि रे, अनि त्यस पछाडि यो पाँचौँ मुभी हली।
ओ पाँचौँ रहेछ त है। हामीले भेटेको भन्नुभयो झमक बहादुरमा।
ए हजुर, झमक बहादुरमा मैले हजुरसँग भेटेको होइन। त्यतिखेर चाहिँ एउटा रुममा हजुर एक्लै अनि एकजना हुनुहुन्थ्यो।
हो,
अनि अहिले यो प्रगति गरेको देख्दाखेरि चाहिँ एकदमै धेरै खुसी लाग्यो, नेपालमै बसेर भए पनि होइन।
होइन, thank you thank you.
मलाई चाहिँ कोही मान्छेले काम गर्नुहुन्छ अनि प्रगति गर्नुभएको चाहिँ एकदमै खुसी लाग्छ, झन् नेपालमै बसेर। अनि यो हजुरको यो प्रगति देख्दाखेरि चाहिँ एकदमै हजुरलाई धेरै धेरै बधाई, अनि धेरै मलाई चाहिँ एकदमै खुसी लाग्यो कि।
ए thank you so much है। मैले त कस्तो कति धेरै मान्छेसँग भेटघाट हुन्छ, फेरि तपाईँहरू ठिक्क ठिक्क मात्रै फिल्म खेल्नु हुँदो रहेछ, त्यो कारणले गर्दा एकदम खुसी लाग्यो तपाईँलाई चाहिँ।
हो। फेरि म सरी बिचमा चाहिँ बाहिर थिएँ अस्ट्रेलिया, अनि त्यो भएको कारणले पनि मुभी
ए अस्ट्रेलिया किन जानुभयो त?
अस्ट्रेलिया एउटा परिस्थिति आफ्नो अब काम विशेषले गएँ, तर इन्डस्ट्रीमै थिएँ म, इन्डस्ट्रीभन्दा बाहिर चाहिँ थिइनँ, तर मुभीमा मात्रै नआएको, अब पर्दामा मात्रै नआएको। त्यही हो।
अहिले चाहिँ प्रड्युसरको काम गर्दै हुनुहुन्थ्यो कि क्या हो?
अब त्यस्तै भनौँ न मिलाएर, तर इन्डस्ट्रीको लागि अलिकति ग्रो होस्, राम्रो होस् भनेर इन्डस्ट्रीको लागि काम गरिरहेको, त्यही हो।
हलीको अनुभव कस्तो रह्यो त? हलीको बुढी हुन कतिको सजिलो छ, गाह्रो छ?
हलीको चाहिँ बुढी हुन चाहिँ एकदमै गाह्रो पनि छ, अनि त्यो मायाले गर्दा अलिकति सजिलो पनि छ, किनभने हाम्रो चाहिँ त्यहाँ कस्तो छ भने मैले त्यहाँ काम गरेमा एकदमै डिफ्रेन्ट क्यारेक्टर छ, मान्छेले चिन्नु पनि हुँदैन होला मेरो पोस्टर देखेर, अनि मलाई रियल देख्नुभयो भने मान्छेले चिन्नु पनि भएको थिएन।
हो हो हो।
अनि एकदमै गाह्रो पनि भयो, सजिलो पनि भयो, झन् डिफ्रेन्ट क्यारेक्टर गर्दाखेरि अलिकति त्यसमा अलिकति रिसर्च गरेरै लागि परेँ।
त्यो त एउटा एक्टरको लागि एकदम राम्रो कुरा होला नि त होइन? रिलमा र रियलमा फरक फरक हुनु होइन? अब यो त सरोज खनालज्यूलाई जति कसलाई थाहा होला र होइन? तपाईँ पहिला अनुभव छ पर्दामा तपाईँले के भन्छ वकिल हुनुभएको?
छक्का पन्जा 2 मा हो क्यारे त्यो सिरिजमा।
माइक माथि गरिदिनुहोस् है वकिल साहब।
छक्का पन्जा 2 मा चाहिँ नि विकास पनि इन्भल्भ भएको अहिले, अनि मैले इन्ट्री पाएको हो छक्का पन्जा 2 मा। त्यसमा चाहिँ नि त्यति एउटा सानो क्यामियो जस्तो रोल हो, एउटा सेसन, अदालतको एउटा सेसनमा वकालत गर्थेँ, तर त्यो वकिल र हलीको वकिलमा आकाश जमिनको फरक छ।
त्यही त, कस्तो तपाईँ त अलि
अनि मलाई यो क्यारेक्टर उहाँहरू प्रमोदजी, डाइरेक्टर साहब सबैजना आउनुभयो। एक त सब्जेक्ट मन पऱ्यो होइन, अर्को कुरा त्यो क्यारेक्टर अनौठो लाग्यो कि एउटा वकिल अनि 24 घन्टा मदिरा सेवन गरेर लडेर बसिरहेको हुन्छ, यो गर्नु त मजा आउँछ जस्तो लागेर मैले त्यसलाई सहर्ष स्वीकारेँ।
यसमा त एक्टरहरू त पुरै अब यो के भन्छ एक्सपेरिमेन्ट पनि गर्छन् भन्छन् होइन? पऱ्यो कि परेन तपाईँलाई जाँडसाँड खाएर यसो?
मेरो अहिलेसम्म कुनै पनि रेकर्ड छैन। मैले लगभग 116वटा पुगेँ क्यारे मेरो सिनेमा। मैले अहिलेसम्म मदिरा सेवन गरेर लागु पदार्थ कुनै पनि किसिमको गरेर क्यामेराको अगाडि आएको छैन।
गर्नुभएको थिएन? ए ओके, त्यो गर्नु हुँदैन हो?
त्यो मेरो मान्यता अनुसार हुँदैन।
कतिपय मैले सुनेको जस्तो जाँड खाने सिनमा त जाँड खाएर गरिदिउँ न भन्ने हुँदैन अरे कि त्यो चाहिँ अलि त्यो क्यारेक्टर लस हुन्छ अरे हो?
हो हो, तर एकचोटि चाहिँ झुक्क्याएर मैले क्यामेरा चाहिँ फेस गरेको छु, तर त्यो मैले जानी जानी गरेको होइन, मलाई झुक्क्याइयो।
कसले के गर्यो, के थियो किस्सा त्यो?
सारङ्गी भन्ने मेरो सिनेमा चाहिँ सारङ्गी, पूर्णबहादुरको सारङ्गी होइन कि सरोज खनालको सारङ्गी गर्दाखेरि हामी करिश्माजीको र मेरो एउटा गाना थियो, त्यो पाल्पाको त्यो खोलामा, त्यो पुरा एउटा गानाको पुरा सिक्वेन्स पानीमा भिजेर हामीले एक्ट गर्नुपर्ने थियो। अनि त्यो तिनाउ खोला भन्छ क्यारे त्यसलाई, त्यो चाहिँ डाँडाको छेउमा छ। 3 बजेपछि त्यो स्वाट्टै घाम गयो, हामी दसैँ तिहारपछि सुटिङ गर्न गएको थियौँ, जाडो सुरु भइसकेको थियो। अनि त्यो पानीमा बस्दा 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 हामी दुईजना नै पुरै त्यो जाडोले यसरी काँप्न थाल्यौँ कि त्यो क्लोजअपै खिच्न नहुने भयो। अनि बसन्त सरले, आदरणीय गुरु बसन्त श्रेष्ठ, उहाँले ल यिनीहरूलाई तातो पानी खुवाऊ, तातो पानी खुवाऊ भन्नुभयो। अनि तातो पानी आयो कपमा होइन, अनि यसो खान लागेको बास आयो क्या हल्का। अनि यो त केही मिसिया छ होइन, यो जडीबुटी हालेको हो, त्यो मर खाऊ भन्नुभयो। खायौँ हामीले, करिश्माजीले पनि खानुभयो, मैले पनि खाएँ, जिउ तात्यो। अनि सिन राम्रोसँग सिद्धियो, सिद्धिएर फर्क पानीबाट निस्केपछि चाहिँ नि अनि त्यो रक्सी लाग्न थाल्यो। अनि मैले सरलाई सोधेँ, किनभने त्योभन्दा पहिला मैले रम खाएको थिइनँ, त्यतिखेर मलाई रम खुवाइएको रहेछ, मलाई रमको टेस्ट थाहा थिएन।
ओ
त्यो चाहिँ झुक्क्याएर मैले एकचोटि क्यामेरा अगाडि पर्फर्मेन्स गरेँ, होइन भने आजसम्म
क्यामेरा अगाडि पछाडि त यसो हो?
पछाडि म लिन्छु,
त्यो त हरेक दिन हुन्छ कि हजुरको विकली हुन्छ कि?
होइन। मेरो कहिलेकाहीँ 1 महिना 2 महिनासम्म पनि हुँदैन। मेरो घरमा राम्रै बार छ, त्यो म कहिले पनि मेरो बानी कस्तो छ भने म एक्लै कहिले पनि मदिरा सेवन गर्दिनँ, कोही साथी नभइकन। त्यसकारण
उहाँहरूसँग चियर्स गर्नु भएन?
भएन, हाम्रो त्यो सुटिङको बेलामा हामीले गर्न गरेनौँ।
ओहो, कस्तो जाँड खाने कुरा खुल्ला खुल्ला गरेको यार हामीले त। प्रमोदजी, हलीहरूले त जाँडै खान्छन् क्यारे होइन? जाँड छ्याङ।
यस्तो छ
प्रमोदजीले चाहिँ के खानुहुन्छ त?
अब
कुन ब्रान्ड खानुहुन्छ?
हली कुन हिसाबको छ भन्ने कुरा हुन्छ कि। अब म फेरि एक प्रकारले के पऱ्यो भने अब खेलाडी पनि भयो।
के खेलाडी हो तपाईँ?
म करातेको राष्ट्रिय रेफ्री हो। अनि अब मेरै खेलाडीहरू नै धेरै छन्। फेरि अब खेलाडीहरूलाई राम्रोसँग अनुशासित बनाएर सिकाउनु पर्ने हुन्छ। अब गुरु नै मदिरा सेवन गर्ने, चुरोट तान्ने, अब खैनी खाने, दुनियाँ अब यस्तो काम गऱ्यो भने भोलि मबाट उत्पादन हुने बच्चाहरू कस्तो निस्किन्छन् भन्ने कुरा हुन्छ कि।
बच्चाहरूले नदेख्ने गरी त खानुहुन्छ होला?
होइन, त्यस्तो म त्यसरी खाँदिनँ।
खाँदै राम्रो राम्रो हो, अनुभवै छैन।
हजुर, अनुभव त किन नहुनु, बटुलिसक्यो।
ए
त्यस्तै हो।
फेरि कहिलेकाहीँ खाने मान्छेहरूलाई एकदम लाग्छ भन्छन् नि, त्यस्तो केही खाएर बदमासी गर्नुभएको छ?
खाएर बदमासी चाहिँ गर्दिनँ म, किनभने आज होइन उत्सवजीलाई म एउटा सुनाउँछु। रक्सी खाने मान्छे नि त है, तिन प्रकारको हुन्छ अरे क्या होइन, पिक पोजिसन अनि पिकअप पोजिसन र अनि टाइगर पोजिसन क्या होइन।
तपाईँ कुन पोजिसनमा पर्नुभयो?
अनि त्यो तपाईँको पिक पोजिसन हुने मान्छे चाहिँ रक्सी खाएर जहाँ खायो त्यहीँ सुत्ने के, हालेर सुत्ने होइन। टाइगर हुने मान्छे चाहिँ तपाईँको खाएपछि उसलाई झगडा गर्नै पर्ने के, त्यस्तो खालको। अनि अब त्यो अर्को मयुर पोजिसन हुने मान्छे चाहिँ तपाईँको खाएपछि नाचगान गर्ने, रमाइलो गर्ने, सबैलाई खुसी बनाउने खालको। तर त्यसमा चाहिँ पर्छु म।
ए, खाएपछि रमाइलो गर्ने।
रमाइलो
राम्रो। तपाईँ कुन चाहिँमा पर्नुभयो?
मेरो चाहिँ नि सिद्धान्त कस्तो भने, होइन म टाइगर पनि होइन कि पनि होइन, मेरो सिद्धान्त चाहिँ के छ भने हामीले रक्सी खाने हो, रक्सीले हामीलाई खाने हो।
टाइगर हो कि क्या हो तपाईँ?
सही सही कुरा।
यदि त्यो कुरा सोचेर मेरो लाइफमै मैले हार्डली 3 पेक कुनै दिन खान्छु होला, होइन भने मेरो लिमिट 30 ml 2 peg त्यति हो।
ए हो, त्यस्तो केही त्यस्तो
छैन अहिलेसम्म त्यस्तो, किनभने मलाई आफैलाई थाहा हुन्छ कि मलाई अब यसको प्रभाव पर्न थाल्यो भनेपछि म त्यो सभाबाट जुरुक्क उठेर हिँड्नेछु त्यो ठाउँबाटै।
राम्रो है।
मदिरा सभाबाट।
यता अब सुजिताजीको त के छ अनुभव? कि छोरी मान्छेहरूले खाएको पनि भन्नुहुन्न भन्ने मेन्टालिटी त छैन तपाईँको?
त्यस्तो होइन, मलाई चाहिँ त्यो प्याक भनेकै थाहा छैन।
ला।
त्यो वाइनहरू भनेको चाहिँ बरु अलिअलि थाहा छ, त्यो आफूले त्यस्तो धेरै खाना चाहिँ खाएको छैन।
कहिलेकाहीँ टेस्ट त गर्नुभएको छ होला?
एक दुईचोटि होला, नभए खाँदिनँ, त्यस्तो भमिट आउला जस्तै हुन्छ,
कस्तो हुन्छ खाएपछिको? ए हो?
मिठो लाग्दैन।
छोरा मान्छेहरूले खाएको मनपर्छ कि पर्दैन?
म जस अलिअलि खाएको राम्रो लाग्छ, त्यो खाएर मातेर यस्तो अब झगडा गर्ने तरिकाको होइन, अलिक रमाइलो,
टाइगरहरू चाहिँ मन
टाइगर
त्यो प्लेनै छ म कुदाउँछु भन्ने खालको हुन्छ अरे होइन,
मयुर चाहिँ मनपर्छ, मयुर मयुर
मयुर।
मयुर
त्यस्तो फेरि खाने बित्तिकै सुत्ने मान्छे पनि ठिक लाग्दैन होइन, अलिकति रमाइलो भयो भने राम्रो लाग्छ, नत्र त त्यस्तो त्यो प्याक स्याक भनेर
खाने, रमाइलो गर्ने, नाचगान गर्ने।
खाने बित्तिकै सुत्ने चाहिँ म हो फेरि।
है भनेपछि
भनेपछि त
यस्तो निन्द्रा लाग्छ।
जाँदो रहेछ भन्ने कुरा थाहा भयो होइन।
खाएको
तपाईँले बदमासी चाहिँ गर्नुभएको छ कि छैन?
गर्नु
आफ्नो पनि सुनाउनु न।
मेरो त त्यस्तो बदमासी, अब खाएर अलिअलि बदमासी भएन भने त त्यो अब अलि रमाइलो पनि भएन होला नि त, तर खाएको जस्तै पनि भएन, तर त्यो माहौलमा भनौँ न, त्यो सर्कल को छ भन्ने, कहाँ नचिनेको मान्छेहरूसँग मै हुँ भन्ने गएर त फेरि त राम्रो भएन।
ल सुन्नु, खाएको जस्तै भएन होइन।
फेरि कस्तो कुरामा बदमासी गर्नुभयो भन्ने नि हुन्छ नि त फेरि।
अँ हो त्यो।
खाएपछि।
र अब हलीको मैले हेर्दाखेरि एकदमै यो ग्रामीण भेगको जुन छाउपडीको रिलेटेड जस्तो लाग्छ। तपाईँको छोरी चाहिँ छाउपडी
राखिएको
मा राखिएको, त्यहाँ के के भएपछि उहाँले हुने जस्तो लाग्यो होइन। यो कथा चाहिँ अहिले कतिको सान्दर्भिक छ जस्तो लाग्छ प्रमोदजीलाई?
यस्तो हो, सान्दर्भिक भन्दा पनि यथार्थ घटना र त्यो जुन प्रथालाई हटाउनु पर्ने अवस्था आएपछि त्यो सबैलाई थाहा हुन आवश्यक छ जस्तो लाग्छ मलाई होइन। किनभने त्यो एउटा प्रथा हो, तर प्रथालाई प्रथाको रूपमा नलिकन त्यसलाई कुप्रथाको रूपमा लिएको छ। त्यहाँ अझै पनि त्यो घटना छ र त्यो प्रथा छ, कुप्रथा अझै पनि जरा गाडेर बसिरहेको छ भने त्यसलाई देशव्यापी रूपमा त्यो सन्देश पुग्न, त्यो प्रथाको बारेमा थाहा हुन आवश्यक छ। त्यसै कारणले गर्दा हटेको भए चाहिँ अहिले सान्दर्भिक छैन कि भन्ने चाहिँ लाग्थ्यो होइन। नहटेको कारणले गर्दा अहिले नै यथावत भएको कारणले गर्दा अहिले पनि त्यो सान्दर्भिक छ जस्तो लाग्छ मलाई।
र अब तपाईँहरूको भोगाइ त छ जस्तो लाग्दैन होइन?
त्यस्तो तपाईँकै सन्तानहरू अथवा दिदीबहिनीहरू त्यस्तो त?
त्यो चाहिँ खासै भोगेको छैन, तर यस्तो छ त्यति कठिन चाहिँ थिएन। तर हाम्रो दिदीहरू चाहिँ मलाई म सानो छँदा दिदीहरू चाहिँ 11 दिन हो कि कति दिन हो दाइ, त्यो अलि त्यति ऊ भएन मलाई। त्यो पहिलोचोटि इन्सुरेन्स हुँदाखेरि चाहिँ तपाईँको पर गाउँमा लगेर अथवा मामाको घरमा लगेर राखिन्थ्यो होइन दाइ। त्यसपछि अनि 11 दिन पुगेपछि चाहिँ अनि हामी दाजुभाइ चाहिँ ढोकाभित्र बसिन्थ्यो, दिदीहरू चाहिँ बाहिर बसेर रातो टिका लगाइसकेपछि अनि बल्ल अनि भित्र छिरेको चाहिँ त्यो चाहिँ मलाई याद छ होइन। र त्यस्तै यो सुदूरपश्चिममा भएको जस्तै चाहिँ थिएन।
यता सुजिताजीको के फर्स्ट मेन्सुरेसन एक्सपिरियन्स कस्तो छ तपाईँको?
म त धेरै ठाउँमा भनिसकेँ। हाम्रोमा पनि जस मैले पनि त्यो बारेकै हो, त्यो हामीले जुन ठाउँमा सुटिङ गऱ्यौँ त्यस्तो खालको कठिन चाहिँ भएन, तर त्यो बेलामा चाहिँ त्यो समय चाहिँ मलाई चाहिँ कठिनै जस्तो लागेको थियो। 7 दिन त्यसै 7 दिन अथवा 11 दिन जस्तो अर्काको घरमा
11
11 चाहिँ
होला, आफन्तको घरमा बसेको थिएँ। सूर्यलाई हेर्न हुँदैन भन्ने कुरा थियो, त्यस पछाडि ड्याडीलाई अनि दाजुभाइहरूलाई विशेष गरी नहेर्ने भनेर त्यसरी चाहिँ बसेको थिएँ। त्यही हो, अब सूर्यलाई त कहिलेकाहीँ हेरे पनि होला होइन, झन् झुक्किएर नहेर्नु भनेको कुरा।
झुक्क्याएर अझ होइन।
तर त्यो हुँदाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ भने पहिलाचोटि चाहिँ जुन बेलामा हामीलाई साथ सपोर्ट माया चाहिन्छ झन् त्यो बेला एकदमै डर पनि लाग्छ कि अहिले जस्तो त्यो बेला थिएन, योभन्दा केही समय त वर्ष त थिएन नि त। अब अहिले त अलिकति मान्छेले भन्न पनि डराउनु हुँदैन, मम्मीहरूलाई पनि सेयर गर्न सक्यो, दाजुभाइलाई त आजकल त म पिरियड भएको छु भन्ने कुरा भएको छ। पहिला त अलिक लाज लाग्थ्यो कि, लाज डर, अनि त्यो खालको चाहिँ अहिले सम्झिँदा पनि एकदमै पीडा जस्तो हुन्छ।
र तपाईँ अहिले मेन्सुरेसन भएको बेलामा पूजा कोठामा छिर्नुहुन्छ कि हुन्न?
म छिर्दिनँ।
यो बार्नुपर्ने कुरा हो कि होइन जस्तो लाग्छ?
मलाई चाहिँ कस्तो लाग्छ, मनैबाट मान्दैन कि, पहिलादेखि गरिआएको भएर पनि होला सायद। अनि त्यो त पाप लाग्छ यताउति भन्ने कुराले होइन, तर मनैबाट नमान्ने हो। पूजा कोठामा छिर्ने अथवा पूजा गर्ने भन्ने चाहिँ हुँदैन। अब खानासाना पकाएर खुवाउने ओर्ने त हुन्छ अब होइन, झन् बाहिरतिर, तर पूजा गर्ने पूजा कोठामा छिर्ने चाहिँ गर्दिनँ, अहिलेसम्म गरेको छैन, सायद मैले गर्दिनँ पनि होला कहिले नि।
त्यही त सर तपाईँको वाइफ मेन्सुरेसन भएको बेलामा तपाईँहरू छुट्टिएर बस्नुहुन्छ कि सँगै बेड सेयर गर्नुहुन्छ?
सँगै बस्नु, सँगै एउटै बेड।
प्राय श्रीमान श्रीमती सँगै सुत्दैनन् भन्छ, अझ स्पेसली ब्राह्मणको उसमा होइन, तपाईँलाई किन त्यस्तो लागेन?
त्यो सँगै सुत्दैमा के त्यो कुनै डिजिज होइन, एउटा प्रक्रिया हो नारीहरूको होइन। त्यो डिजिज भइदिए भए अलिकति त्यसलाई बार्नुपर्ने यताउता कुरा हुन्थ्यो होला। उनीहरूले गर्नुपर्ने प्रिकसन उनीहरूले लिएका हुन्छन्, त्यस कारण त्यसलाई मैले त्यति मान्यता दिइनँ।
र तपाईँले त 100भन्दा बढी फिल्म खेलिसक्नु भएको हो होइन, यो हली चाहिँ अहिले आएर कतिको समय सान्दर्भिक फिल्म हो जस्तो लाग्छ तपाईँलाई?
हो, मलाई एकदम सही प्रश्न गरिदिनु, त्यसको लागि धेरै धेरै धन्यवाद। मैले चाहिँ कसरी ल्याएको छु भनेदेखि यो हली भन्ने चलचित्र, यो चलचित्र मात्र होइन, यो किसिमको डकुमेन्टेसन हो। किनभने आजकै युवा पिँढीहरू कतिलाई हली भन्ने कुरै थाहा छैन, जबकि हाम्रो मुलुक कृषि प्रधान मुलुक भनेर चिनिन्थ्यो। कृषि भन्ने बित्तिकै त्यहाँ हली कृषिको कुरा आउँछ, तर आज त्यो लोप हुँदै गएको छ। भोलि हामीले हाम्रा भावी सन्ततिलाई हाम्रो मुलुक यस्तो थियो, यसरी खेती हुन्थ्यो हाम्रो देशमा भनेर कुनै कुरा बुझाउन चाह्यौँ भनेदेखि योभन्दा राम्रो डकुमेन्टेसन अर्को के पनि हुँदैन। किनभने सिनेमा त सयौँ दुई सयौँ वर्षसम्म त्यो रहिरहन्छ नि त। र अर्को कुरा के छ भने जस्तै छाउपडीको कुरा छ, अघि भन्नुभयो अहिले त्यस्तो हुन्छ र भने, यो हामीले हुन्छ हुँदैन भन्ने कुरैमै होइन यो सिनेमा, यो हुन्थ्योमा। र त्यो हुने कुरा भोलिको भावी पुस्ताले हाम्रो दिदीबहिनीलाई यस्तो पीडा दिन्थ्यो एउटा कुसंस्कारको नाममा, त्यो कुराको डकुमेन्टेसन हो यो सिनेमा। भोलि कसैले पनि मेरो नातिले आएर सोध्ला मलाई, हजुरबा हली भनेको के हो भने पनि, अनि उसलाई मैले प्र्याक्टिकल्ली बुझाउन सक्ने साधन त मसँग हुँदैन, किनभने हलो छैन, जुवा छैन, गोरु छैन,
त्यही त अहिले त गाउँघरमा गोरु र हलो जुवा नै छैन, ऊ ट्र्याक्टर गइसकेछ होइन?
छैन। यस होइन, विकासको क्रममा हामी अगाडि बढिरहेको छौँ, त्यो नराम्रो कुरो होइन, तर पनि आफ्नो जहाँ जुन रुटबाट हाम्रो उत्पत्ति भएको छ त्यो ज्वरो चाहिँ नि बिर्सिनु हुँदैन कि, यसलाई कहीँ न कहीँ हामीले डकुमेन्टेसन गरेर राख्न आवश्यक छ। त्यस कारण यो हली चलचित्र यो एउटा पछिको पुस्ताको लागि एउटा डकुमेन्टेसनको रूपमा चाहिँ नि रहन्छ। त्यसकारण मलाई चाहिँ नि यो मैले हलो जोतेको छु चितवनमा।
हलो जोत्नु भएको छ कि तपाईँले? छ? कहिले?
म त एकदम विकास के किसानको छोरा
किसानको। ए तपाईँको अन्डा फार्म पनि छ क्यारे?
छ,
अहिले पनि छ? के छ व्यापार?
एकदम ठिक छ, हो ठिक छ।
ए हो र? अँ चितवनमा
अब यो मैले त्यो बिउ राख्नेदेखि लिएर धानको बिउ अनि बिउ काट्ने, किनभने जब जब यो असार साउनमा छुट्टी हुन्थ्यो काठमाडौँमा, अनि हामी चितवन जान्थ्यौँ, अनि कुलामा पानी आउँथ्यो, बुवाले गएर खेतमा पानी लगा भन्नुहुन्थ्यो, अनि त्यो पानीको लागि कति झगडा हुन्थ्यो, अनि बाउसीहरू आउँथे, खन्थे, आली लगाइन्थ्यो, हलो जोत्थ्यौँ। त्यो मलाई सबभन्दा मनपर्ने चाहिँ नि हेँगा लाउने भन्छ, हलो जोतिसकेपछि यस त्यो सम्याउने कामलाई।
हेङ्गा।
हेर्नुहोस्, अहिलेको तपाईँले बुझ्नुहुन्न त्यो कुराहरू, तपाईँलाई थाहा छैन, तपाईँहरूलाई थाहा छैन भनेपछि भावी पुस्तालाई त कसरी थाहा हुन्छ यो कुरा, होइन?
मैले त लगाएको छ, हाम्रो खेत थिएन नि त, बारी मात्रै थियो अनि। अँ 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 सम्याउने।
त्यो चाहिँ हलो जोतिसकेपछि अब त्यो धान रोप्नुभन्दा पहिला त्यो सम्याउने कामलाई यस हो, अनि गोडी माथि चढेर झन् सल्ल बगाएर लान्छ, एकदम मजा हो।
अँ त्यो मान्छे पनि चढ्न मिल्छ होइन? अँ त गरेको छ त त्यो। अँ अँ कहिले कहिले त ढोडले पनि फेरि यसो गर्छ नि त।
होइन, यो त हेँगा
दाइकोतिर के भन्छ त्यसलाई?
हेङ्गा हाम्रोमा
हामी चाहिँ नि
हाम्रोतिर दाँदे भन्छ।
हो, त्यो ठाउँ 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 ठाउँ
हो, दाँदे लाउने, दाँदे लाउने। अँ
हाम्रोतिर
ठाउँ अनुसार फरक
हो,
पटा हो कि के भन्छ?
हुन्छ
के भन्छ?
पटा।
पटा। तपाईँ कहाँको पढ्नु हो?
उदयपुर।
ए उदयपुर। तपाईँ?
पटा जस्तो लाग्छ,
म त पश्चिम लमजुङ।
ए
हो,
बिर्सेँ कि
लमजुङको। अँ पुरै हो हो, दाँदे लाउने भन्ने छ
अनि त्यो ठाउँ अनुसार फरक फरक आउँछ। हाम्रो चाहिँ नि चितवनमा
दाँदे लाउने।
हाम्रोमा।
बढी त्यो चौधरीहरू थारूहरू भएको हुनाले त्यो शब्दहरू बढी लिन्छ थारूहरूबाट।
दाँते पटाइ हो जस्तो लाग्छ, बिर्सेँ।
भनेपछि तपाईँको त हातमा त खै हिलै छ कि क्या अहिले नि?
अहिले त छैन, तर मैले धेरै धेरै गरेको छु।
है? अँ तपाईँको त भनेपछि
त्यो एउटा उत्सवकै रूपमा मनाइन्थ्यो कि, अहिले त्यो के पनि छैन।
अँ हो, अहिले छैन है। अब त्यो
एकदम बाजा पञ्चे बाजा बजाएर पहिलो दिन धान रोप्ने बेलामा, यस होइन, पहिलो दिनै असार 15 होस् कि 16 होस्, जुन दिन अब के छ भने उसजी अब नचाहेर पनि भन्न पऱ्यो अहिले।
असार 15 गते स्पेसल्ली होइन? हो।
मेरो बुवा चाहिँ 3-4 मौजाको जिम्मेदार,
जमिनदार। अँ
अनि जमिनदारको खेतमा चाहिँ पहिलो दिन पहिलो त्यो बिउ धान रोपिन्थ्यो। अनि त्यो दिन चाहिँ नि पुरा त्यो 3-4 गाउँको मान्छेहरूलाई पार्टी भोज प्लस बाजा बजाएर अनि त्यो पहिलो धान चाहिँ नि मेरो बुवाले रोप्नुहुन्थ्यो उहाँले।
जमिनदारको छोरा कसरी हुनुभयो त यस्तो अभिनेता
त्यो खोइ अब थाहा छैन हौ, तर रमाइलो भइरहेछ।
है? तपाईँलाई नि जमिनदार?
अब कतिवटा रोलहरू जमिनदारको गर्न पाइरहेको छु, त्यसले गर्दाखेरि रमाइलो भइरहेछ।
अँ अँ होइन त, अब जमिनदारहरू त पहिला पहिला त अब अलिकति शासक शोषकहरू हुन्छ भन्थे नि त पहिला त फेरि होइन?
अहिले त त्यो पनि उन्मूलन भइसक्यो। अनि सबै जमिनदार हुन्थेनन्।
कस्तो हुनुहुन्थ्यो तपाईँको बुवा चाहिँ?
अब मेरो बुवा कस्तो हुनुहुन्थ्यो भन्ने कुरा सिम्पल एउटा उदाहरण मात्रै भन्छु म। पहिला पहिला मेरो बुवाले मलाई के भन्नुहुन्थ्यो भने, मैले सोध्थेँ, म किनभने सबै काठमाडौँमा पढेको, एक कक्षा शिशु कक्षादेखि काठमाडौँमा यस।
काठमाडौँमै, चितवनबाट? अँ
अनि हाम्रो खेत कति छ भनेर सोध्थेँ। हाम्रो घरमा घोडाहरू पनि थिए, ऊ त्यो घोडा चढेर त घुम्दै गएछ भने दिनभरि लाग्छ भनिन्थ्यो।
ओ अँ
तर पछि म बुझ्ने हुन्जेलसम्म खुट्टाले पनि 1-2 घन्टामा हेरेर भ्याउने भयो। त्यो सबै मेरो
ला के गर्नुभएछ उहाँले?
बुवाले गरिब किसानहरूलाई दिनुभयो, थुप्रो जग्गा दिनुभएको छ उहाँले।
ओ कस्तो राम्रो है।
त्यो चौधरी बस्तीहरू अहिले तपाईँहरू गएर सोध्नुहुन्छ भने पनि उहाँले भन्नुहुन्छ यो फल्नाले दिएको
अँ दानी जमिनदार है, कस्तो राम्रो। अहिले कति छ तपाईँको जग्गा जमिन?
हो। अहिले यसो खाना धान खाना पुग्छ, बाहिरबाट किन्न पर्दैन।
हो, अहिले पनि आफ्नै खेतको खानुहुन्छ हो र? कस्तो राम्रो।
हामी आफू चाहिँ किस गर्दैनौँ, अधियामा दिन्छौँ।
अँ
अनि उनीहरूले त्यो आधी भागबाट पनि हाम्रो धान एक खेतमा एकचोटि मात्र, दुईचोटि पनि हुन्छ।
कति आउँछ वर्षमा आउँछ कतिचोटि धान? एक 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 तर दुईचोटि पनि हुन्छ नि। अँ
हजुर, त्यो चाहिँ बाली एक बाली दुई बाली।
एक बाली दुई बाली हुन्छ है।
हो, एक बाली दुई बाली।
अँ ल कस्तो राम्रो। तर एउटा राम्रो कुरा चाहिँ तपाईँ अहिले पनि चितवनको जग्गामै तपाईँले अन्न उमारिरहनु भएको छ, यो चाहिँ राम्रो कुरा है। यस्तो मान्छे अनि अमेरिका किन जानुभयो तपाईँ?
यो सबै तकदिरको खेल हो।
हो।
कुनै जुन लेखा जन्मिँदाखेरि त्यो पञ्चाङ्गमा नै बनाउँदाखेरि त्यो सबै कुरा आइसकेका हुन्छ अरे। कुनै पनि हिसाबले वास्तवमा म अमेरिका जान पर्ने मान्छे हो, आर्थिक हिसाबले
त्यही त, तपाईँ कुरा सुन्दाखेरि त प्योर हली चाहिँ तपाईँ हुनुहुँदो रहेछ यहाँको होइन?
हो, तर त्यो लेखा त्यस्तै रहेछ मेरो कि केही वर्ष मैले विदेशी भूमिमा बसेर आफ्नो श्रम खर्च गर्नुपर्ने रहेछ, त्यही नै भोगेर आएँ, सिद्धियो।
ठिक छ, तर लक्किली तपाईँ अहिले पनि नेपाली फिल्म क्षेत्रमै अभिनय गर्दै हुनुहुन्छ र तपाईँको चाँडै होम प्रडक्सनको पनि सुटिङ सुरु हुँदैछ। Wish you all the best.
Thank you.
अब हामी सायद त्यति बेलै भेट्छौँ होला होइन। र यता सुस्ताजी, are you married, single, in relationship के छ हजुरको?
म म्यारिड।
ए म्यारिड, नाइस। कति वर्ष अगाडि?
6 वर्ष।
कस्तो हुँदैछ म्यारिड लाइफ?
एकदमै राम्रै भइरहेछ।
हो, कसरी भएको थियो विवाह?
अब
प्रसङ्ग अलि
ए हो।
कस्तो हुन्छ भने बिहे भन्ने कुरा चाहिँ मलाई कस्तो लाग्छ भने त्यो लेखान्तमा जुरेरै आउनुपर्छ जस्तो लाग्छ। नत्र त कस्तो लभ परेर होइन, कस्तो लिभिङ टुगेदर बसेको मान्छे पनि छुटिराख्नु भएको छ। त्यो हिसाबले चाहिँ अब कसरी बिहे भएको भन्दा पनि जुरेर बिहे भयो हाम्रो चाहिँ।
लभ म्यारिज कि अरेन्ज म्यारिज?
लभ म्यारेज दुइटै, अब love अनि Arrange दुइटै होला, दुइटै।
Love arrange. बिहेपछि पनि त तपाईँ इन्डस्ट्रीमै हुनुहुन्छ नि त होइन?
हजुर।
उहाँ चाहिँ कुन चाहिँ सेक्टर हुनुहुन्छ र तपाईँको यो प्रोफेसनलाई कसरी लिनुहुन्छ उहाँले?
उहाँले चाहिँ, उहाँ पनि इन्डस्ट्रीकैमै हुनुहुन्छ, इन्डस्ट्रीलाई नै केही गरौँ भनेर काम गरिराखेको छ। पहिला इन्टरनेसनल डिस्ट्रिब्युटरहरू काम गर्थिन्थ्यो, अनि जस इन्डस्ट्रीमै छौँ।
हुनुहुन्छ। बेबी भएको छ कि छैन? तर तपाईँलाई हेर्दा म्यारिड जस्तो लाग्दैन हो कि लु भन्नु न, त्यो त तपाईँको प्लस पोइन्ट हो।
लाग्दैन। प्लस पोइन्ट हो। मेरो बेबीहरू छ।
ओ कसरी मेन्टेन यसरी
यो आफै हो, मैले no diet, no exercise, no gym केही गर्दिनँ,
हो र? No workout? ए यो त भगवान्कै वरदान भन्नु पऱ्यो होइन?
केही पनि गर्दिनँ। धेरै मलाई भोक चाहिँ लाग्छ
अनि कहाँ जान्छ खाएको फेरि तपाईँले?
है। हाम्रो म प्रमोसनमा यति धेरै हिँडिराख्दाखेरि पनि मलाई के भन्नुहुन्छ भने सबैजनाले क्या कति भोक लाग्छ, कति भोक लाग्छ भन्ने पनि गर्नुहुन्छ। अब हाम्रो टिम चाहिँ फेरि एकदमै नखाने टिम, उहाँ त्यस्तै डाइटिङ, सबैजना प्रायः जस्तो डाइटिङ, फेरि आफूभन्दा अलिकति सिनियर भएर होला त्यस्तो लाग्छ मलाई, फिल लाग्छ। अरूलाई भोकै लाग्दैन, नलागेको हो कि जस्तो लाग्छ, अनि मलाई चाहिँ भोक लाग्यो लाग्यो
ए हो, केही छ त्यसो भने चेक जाँच गराउनुहोस् है।
मतलब होइन, चेक जाँच चाहिँ सबै गराएर आएको, तर जस उहाँहरूले नखाएको त्यो खासमा चाहिँ उहाँहरूले खाँदै नखाने, 2-3 बजीसम्म उहाँहरूलाई भोक लाग्दैन। अनि त्यो त अब
फेरि यो ह्याबिट पनि रहेछ खाइराख्ने अथवा एकदम कम खाने भन्ने कुरा।
खाइराख्नु।
तर कस्तो राम्रो कुरा हो नि त, बिहे बच्चा भएर पनि तपाईँ यसरी मजाले इन्डस्ट्रीमा काम गरिरहनु भएको छ भनेपछि त एकदम यो इन्सपायरिङ कुरा हो है।
एकदमै thank you.
यतापट्टि सरको त के छ हजुर प्रमोदजीको?
यस्तो छ,
माइकमाथि।
मोटाउने र दुब्लाउने भन्ने कुरो चाहिँ के हुन्छ भने अब हो त्यो बेला के भयो भने त्यो बेला लौ 83 केजी थियो, अहिले चाहिँ तपाईँको 77 77 केजी छु अहिले होइन।
तपाईँ मुभीमा अलिक मोटो हुनुहुन्थ्यो जस्तो कि लाग्यो हो? कति केजी हुनुहुन्थ्यो?
फेरि मेरो यस्तो हुन्छ, कोही कोही बेला बाहिर गेमहरू खेल्न जाँदा चाहिँ वेट बढाउनु पर्ने नि हुन्छ। अनि अहिले चाहिँ अब गेम खेल्न छोडेपछि मैले रेफ्रीको काम मात्रै गर्छु बाहिर जाँदाखेरि नि। अनि नेपालमा नि प्रायः रेफ्रीकै काम गर्छु। अनि
कराते भनेपछि कतिको स्कोप छ अहिले नेपालमा करातेको?
कराते राम्रै छ, एकदमै राम्रो तरिकाले अगाडि बढिरहेको छ। पहिला जस्तो छैन, अहिले धेरै राम्रो भएको छ। स्पोर्ट्स त्यही करातेमा लागेर मात्रै पनि मान्छेले जीविकोपार्जन गर्न सक्छ अहिले भनौँ न।
तपाईँले सकिरहनु भएको छ?
म त्यसमा पनि छु, त्यही भएर मलाई त्यति अप्ठ्यारो छैन, राम्रै छ।
साइड बिजनेस केही गर्नुभएको छ?
साइड भने त्यही कराते हो मेरो, अनि अर्को अनलाइन बिजनेसहरू।
ए नाइस नाइस नाइस। ल एकदमै हली हाम्रो नेपालीपन बोकेको फिल्म चाहिँ सबैजनाले हल हलमा गएरै हेरिदिनु होला। मलाई लाग्छ यसको जुन प्रड्युसर्स टिम हुनुहुन्छ उहाँहरू चाहिँ एकदम एक्टिभ हुनुहुन्छ है। हाम्रो
एकदमै एकदमै।
एकदमै।
जस्मिन एन्ड पूजा म्यामहरू लगायत अरू पनि हुनुहुन्छ टिममा, प्रडक्सनमा?
प्रोड्युसरमा हुनुहुन्छ, अलिअलि सपोर्टेडहरू हुनुहुन्छ, तर मेन उहाँहरूले नै गर्नुभएको हो।
हजुर है। जे होस् मार्केटमा चाहिँ एक लट चाहिँ हलमा आउँछन् जस्तो लाग्छ हलीको लागि, किनभने मुभी भनेको चाहिँ अलिकति आफैले सुरुमा चाहिँ आफैले पनि पुस गर्नुपर्छ होइन, त्यसपछि चाहिँ मुभी कस्तो छ अनि त्यसपछि थाहा हुन्छ। आशा गरौँ हलीले चाहिँ सबै दर्शकहरूको मन जित्न सफल होस्। केही त्यस्तो भन्न मन लागेको छ तपाईँहरूलाई मुभीलाई लिएर, अथवा उत्सवले चाहिँ आज यो क्वेसनै सोधेन भन्ने केही छ?
दाइ?
छैन, अब सिनेमाकै बारेमा हो, तर एउटा अहिले अलिकति यो मलाई मात्रै होइन, सम्पूर्ण नेपाली चलचित्र क्षेत्रलाई नै अलिकति हुन त उहाँहरूको पनि आफ्नो समस्या छ, त्यो मैले स्वीकार्नुपर्छ। अलिकति हलबाट चाहिँ नि अलि पेलाइमा नेपाली सिनेमा पर्ने छ। हजुर, होइन, विदेशी फिल्म आउनुपर्छ, त्यसमा कुनै डाउट छैन, तर तर मेरो भनाइ के भने कमसेकम यस्तो विधि पनि नगरियोस् कि बिचरा त्यो गौँथली चलिरहेको सिनेमा अहिले मान्छेहरू टिकट पाएको छैन भनिरहेछ, सबै सोजहरू काटिदिनु भयो उहाँको।
स्पाइडरम्यान, गौथली,
नचलेको भए काट्न स्वाभाविक हो, तर चल्दा चल्दैको फिल्मलाई त्यसरी काटेर एउटा विदेशी फिल्मलाई त्यस किसिमको प्रोत्साहित गर्नु अनि कसरी नेपालका प्रड्युसरहरूले सिनेमा बनाउनु होइन।
तर अहिले
जस्तै अहिले हाम्रो हलीलाई पनि त्यो प्रभाव परिरहेछ, किनभने सोजहरू एकदमै कम सोजहरू दिइरहेछ।
अलिकति कम सो एकदमै न्यून छ।
हो।
एक त चलिरहेको गौँथलीले पाइरहेको छैन स्पाइडरम्यानको कारणले, अनि फेरि नयाँ सिनेमा हाम्रो यो आइरहेछ, थाहा छैन अब निर्साज्यूको सिनेमाको के छ स्थिति। त्यसले गर्दाखेरि यो चाहिँ अलिकति अनफेयर
तपाईँले अलिकति कम आङ्कलन गरेको हो कि स्टार कास्ट अथवा यो मुभीको हाइपलाई लिएर?
होइन। अब सिनेमा तर हामी होपफुल चाहिँ के छौँ भने जतिवटा उहाँले सो दिनुहुन्छ यो सम्भवतः हाउसफुल हुन्छ पर्सिसम्ममा, किन मान्छेलाई एक किसिमको हाम्रो प्रड्युसरहरूको कारणले पनि सबैलाई मतलब चर्चामा छ सिनेमा। अब अर्को कुरा के छ भने अब स्टार कास्ट भन्ने जमाना रहेन नेपालमा, जुन कुरा गौँथलीले प्रुभ गरिदिइसक्यो। अहिले सब्जेक्ट चल्ने हो।
त्यसको लागि सुरुमा टिकट किन्नुपर्छ भन्ने छ नि, किन्नु भएको हो तपाईँहरूले?
अब त्यो चाहिँ नि म त्यसको ठुलै विरोधी हो होइन।
के छ जानकारी तपाईँको?
मैले बगान बनाउँदाखेरि चाहिँ एउटा पनि टिकट किनिनँ,
बगान है हो, त्यसले राम्रै कमायो है बगानले।
हामीले एउटा पनि टिकट किनौँ। हामीले सिर्फ के प्रमोसन गऱ्यौँ भने नेपालभरिको एकल महिलालाई फ्रीमा देखाउने भनेर भन्यौँ। करिब करिब 15,000 मान्छेहरूले हेर्नुभयो, फ्रीमा चाहिँ हेर्नुभयो। तर हाम्रो सुरुको स्लोगान नै त्यो थियो कि नेपालभरिको एकल, किनभने एकल महिलाको विषयमा बनाएको सिनेमा भएको हुनाले आउनुहोस्, तपाईँ सबैलाई कार्ड दिँदो रहेछ नेपाल सरकारले, कार्ड देखाउनुहोस्, टिकट लिनुहोस्, फिल्म हेर्नुहोस्। अनि यत्रो देशभरिमा त्यति मान्छेले हेर्नु भने कुनै ठुलो कुरा भएन र त्यसले हामीलाई घाटा पनि लागेन, प्रमोसन नै भयो। उहाँले हेरिदिनु भयो, हेरेपछि अरूहरूलाई भनिदिनु भयो। किनभने नेपालमा अब मिडिया त छँदैछ, माउथ पब्लिसिटी चाहिँ नि एकदम स्ट्रङ हो कि जस्तै अब यो त्यस कारण टिकट किन्ने कुरा खोइ कहाँबाट सुरु भयो थाहा छैन बिचरा।
होइन, पूर्णबहादुरको जति अहिले रेकर्ड राखेको छ उहाँहरूकै प्रड्युसरले नै भन्नुभएको हो कति लाखको चाहिँ हामीले किन्यौँ भनेर सुरुमा। हलीको हकमा के छ तपाईँको जानकारीमा?
हेर्नुहोस्, म त अब मेरो काम एक्टिङ गर्ने हो, एक्टिङ सिद्धियो, प्रमोसन
तपाईँले भनिसक्नुभयो हाउसफुल हुन्छ भनेर।
होइन। मैले उहाँहरूलाई के भनेको छु भने जतिवटा उहाँहरू अलिकति हतोत्साही हुनुभएको थियो हाम्रो प्रड्युसरहरू, एकदम हल हामीलाई दिएन भनेर बिहान भर्खर लगभग आधी घन्टा कुरा गरेँ। अनि मैले यसो हेरेँ, प्रमोदजी र मैले अघि पनि हेऱ्यौँ, तर जति सो पाइया छ it's not bad. हल धेरै पाएर हल खाली हुनुभन्दा र सोच टाइम राम्रो छ क्या हाम्रो, 1 बजेपछि 11 बजेपछि जतिखेर मान्छेहरूको बिहान खानासाना खाएर मतलब रमाइलोको लागि सोध्ने बेला हो। बिहान 8 बजे सो 50वटा दिएर के अर्थ भयो, एउटा हलमा 10जना मान्छे हुँदैन होइन। त्यसले गर्दाखेरि सोचहरू राम्रो पाइया छ, सम्भवतः त्यो अहिले अलिअलि बुकिङ सुरु भएको छ। त्यो हेर्दाखेरि चाहिँ नि मर्निङ सोच the day भन्छ नि, हामी आशावादी छौँ। भोलि सबै सोजहरू हाउसफुल हुँदै गयो भने त हलवालालाई पनि त कर लाग्छ नि त सोच बढाउन। गौथलीको पनि त्यही भएको थियो, सुरुमा सो दिएको थिएन, बिस्तारै हाउसफुल हुँदै गयो, सो बढ्दै गयो। अब स्पाइडरम्यानसँग हामी त्यति विधि डराउनु पर्ने स्थिति पनि छैन, किनभने त्यस्ता सिनेमाको एउटा छुट्टै खालको दर्शक हुनुहुन्छ जसले गौथली हली जस्तो सिनेमा हेर्नुहुन्न, त्यो एउटा वर्ग छ होइन। गौथली हली हेर्ने मान्छेले फेरि स्पाइडरम्यान हेर्दैन, त्यो छुट्टै छुट्टै वर्ग छ क्या। त्यसले गर्दा तपाईँ हलमा जानुभयो भने पनि अहिले पनि अघि हामी हल्का कुरा पनि गरेका थियौँ, यो स्पाइडरम्यान हेर्ने अलिकति सुटेड बुटेड उच्च वर्गका मान्छेहरू देखिन्छ। हाम्रो सिनेमामा दिन दुखी बल्ल बल्ल जीवन टार्ने मध्यमवर्गीय भनौँ न, निम्न मध्यमवर्गीय त्यस्तो मान्छेले हेर्ने सिनेमा हो। त्यस कारण त्यति विधि सुरुमै हामी डराउनु पर्ने छैन स्थिति।
केही थप्न मन लाग्छ तपाईँहरूलाई यसमा?
यस्तो हो, अब तपाईँको विदेशी फिल्मलाई प्राथमिकता र अब नेपाली फिल्मलाई अलिकति होच्याउने काम नहोस् होइन। त्यही कारणले गर्दा हलमा सबै राम्रो तरिकाले सोहरू पाइयोस् होइन। भोलिको दिनहरूमा राम्रो चलचित्रले नै हलमा सो नपाएर तपाईँको अलिकति हाम्रा दर्शकहरू चाहिँ विचलित हुने अवस्था चाहिँ नआओस्, त्यही हो भन्न चाहन्छु।
मेरो पनि त्यही हो।
सुस्ताजी केही थप्न?
अनि एउटा कुरोमा चाहिँ के दुःख लाग्छ भने अब इङ्ग्लिस मुभी होस् अथवा हिन्दी मुभी होस्, साउथ इन्डियन होइन, जे पनि जुन मुभी आउँछ हाम्रो नेपालीको अब कुनै कुनै मुभीले 5 करोड, 6 करोड, 7 करोड लिएर जानुहुन्छ कि होइन। त्यसो गर्दाखेरि चाहिँ हाम्रो इन्डस्ट्रीमा त ग्रो हुँदैन नि त। जुन कुरा चाहिँ हाम्रो नेपालीले चाहिँ मुभी हेर्नुहुन्छ, हिन्दी मुभी, इङ्ग्लिस मुभी जुन हेरे पनि हाम्रो नेपालीकै पैसा गइरहेको छ क्या, उहाँ त्यो पैसा त उहाँहरूको कन्टेन्ट राम्रो बनिने भयो होइन। त्यो भएको हिसाबले आफ्नो नेपाली मुभीलाई पनि अलिकति सपोर्ट गरेर हेरिदिनु भयो भने यहाँको प्रड्युसरहरूलाई पनि अलिकति सहज हुन्थ्यो अनि इन्डस्ट्रीलाई अलिकति ग्रो हुन्थ्यो कि भन्ने कुरा लाग्छ।
हामीलाई पनि त्यस्तो लाग्छ। Thank you so much, wish you all the best for Holi.
Thank you sir, thank you.
एकदम thank you so much, धन्यवाद।
एकदम धेरै धेरै धन्यवाद।